प्रधानमन्त्री बालेन्द्र शाहलाई नरेन्द्र मोदीको निम्तो, विदेशी नीतिमा किन आयो ठूलो बदलाव? नेपालको राजनीति र कूटनीतिमा कतिबेला कस्तो मोड आउँछ कसैले अनुमान लगाउनै सक्दैन। पछिल्लो समय मुलुकको परराष्ट्र नीति र दुई शक्तिशाली छिमेकी मुलुकहरूसँगको सम्बन्धमा एउटा यस्तो ठूलो फेरबदल आएको छ जसले बालुवाटारदेखि नयाँ दिल्ली र बैजिङसम्म तरङ्ग पैदा गरिदिएको छ। दर्शकहरू, प्रधानमन्त्री बनेको करिब 4.5 महिनासम्म विदेशी कूटनीतिज्ञहरूलाई सामूहिक रूपमा मात्र भेट्ने कडा अडान राख्दै आउनुभएका प्रधानमन्त्री बालेन्द्र शाहले अचानक आफ्नो नीति परिवर्तन गर्नुभएको छ। उहाँले भारतीय राजदूत नवीन श्रीवास्तवसँग बालुवाटारमा केही घण्टा लामो एकल र गोप्य वार्ता गर्नुभयो र त्यो मात्र होइन, सोही दिन उहाँले चिनिया राजदूतसँग पनि छुट्टै भेटवार्ता गर्नुभएको थियो। यो भेटघाट सामान्य शिष्टाचार मात्र थिएन। राजदूत श्रीवास्तवले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विशेष सन्देश सुनाउँदै प्रधानमन्त्री शाहलाई नयाँ दिल्ली भ्रमणको औपचारिक निम्तो समेत दिनुभएको छ। आखिर किन र कसरी फेरियो बालेन शाहको यो कूटनीतिक अडान? पर्दा पछाडि कुन कुन शक्ति र पात्रहरू सक्रिय थिए? आजको यस विशेष भिडियोमा हामी यसै विषयको भित्री कूटनीतिक रहस्य खोतल्नेछौँ। अन्तिमसम्म भिडियो हेर्न नभुल्नुहोला। दर्शकवृन्द, यो भेटघाटलाई बुझ्नका लागि हामीले प्रधानमन्त्री बालेन शाहको कूटनीतिक पृष्ठभूमि र उहाँको कार्यशैलीलाई हेर्नुपर्ने हुन्छ। प्रधानमन्त्रीको पदभार ग्रहण गरे लगत्तै शाहले एउटा स्पष्ट कूटनीतिक आचार संहिता लागू गर्न खोज्नु भएको थियो। उहाँको नीति थियो विदेशी कूटनीतिज्ञहरूसँग एक्ला एक्लै भेटघाट नगर्ने। यो नीति अन्तर्गत उहाँले काठमाडौँमा रहेका विभिन्न देशका राजदूतहरूलाई बालुवाटारमा सामूहिक रूपमा मात्र बोलाएर भेट्ने गर्नुभएको थियो। गत अप्रिल 9 र मे 26 मा भएका सामूहिक भेटघाट यसैका उदाहरण हुन्। प्रधानमन्त्रीको यो अडानलाई धेरैले राष्ट्रवादी कदम भन्दै प्रशंसा गरेका थिए भने कतिपय कूटनीतिक विश्लेषकहरूले यसलाई अव्यावहारिक र अपरिपक्व नीतिको रूपमा समेत आलोचना गरेका थिए। किनभने नेपाल जस्तो भू राजनीतिक संवेदनशीलता भएको मुलुकका लागि छिमेकी र मित्र राष्ट्रहरूसँग प्रत्यक्ष र व्यक्तिगत संवाद निकै महत्त्वपूर्ण मानिन्छ। तर सरकार गठन भएको 4.5 महिनापछि प्रधानमन्त्री शाहले पहिलो पटक कुनै विदेशी राजदूतसँग छुट्टै वार्ता गरेर आफ्नो पुरानो नीतिमा लचकता अपनाएको स्पष्ट सङ्केत दिनुभएको छ। कूटनीतिक वृत्तमा यसलाई प्रधानमन्त्री शाहको विदेश नीति सञ्चालनमा आएको परिपक्व र महत्त्वपूर्ण परिवर्तनका रूपमा व्याख्या गरेका छन्। दर्शकहरू, अब चर्चा गरौँ सिंहदरबारमा भएको यो भेटघाटमा वास्तवमा के के कुरा भए त। स्रोतका अनुसार भेटको मुख्य एजेन्डा नेपालमा भारतीय सहयोगमा सञ्चालित विकास आयोजनाहरूको प्रगति र त्यसमा देखिएको अवरोधहरू पन्छाउने विषयमा केन्द्रित थियो। प्रधानमन्त्री शाहले निकै व्यावहारिक र विकासमुखी दृष्टिकोण राख्दै भारतीय राजदूतलाई आग्रह गर्नुभयो, नेपालमा भारत सरकारको सहयोगमा सञ्चालित आयोजनाहरूमा कुनै पनि प्रशासनिक वा नीतिगत समस्या भए यसबारे हामीलाई सिधै जानकारी गराउनुहोस्। नेपाल सरकार ती सबै अवरोधहरू तत्काल हटाउन र सहजीकरण गर्न पूर्ण रूपमा तयार छ। यो प्रधानमन्त्री शाहको तर्फबाट भारतीय लगानीकर्ता र भारत सरकारलाई विश्वासमा लिने एउटा सकारात्मक कदम थियो। यसको जवाफमा भारतीय राजदूत श्रीवास्तवले पनि नेपालमा भारतीय कम्पनीहरूले भोगिरहेका प्रक्रियागत र कानुनी झन्झटहरूका बारेमा प्रधानमन्त्रीलाई अवगत गराउनु भएको थियो। यति मात्र होइन, भेटमा भविष्यमा दुई देशबीच अघि बढाउन सकिने केही महत्वाकांक्षी आयोजनाहरू, परियोजनाहरूबारे पनि प्रारम्भिक छलफल भएको छ, जसमा सबैभन्दा बढी चासोको विषय बनेको छ जनकपुर अयोध्या रेलमार्ग र बौद्ध सर्किटको विकास। यो परियोजनाहरू अघि बढेमा नेपालको पर्यटन र सांस्कृतिक कूटनीतिमा ऐतिहासिक फड्को मार्न सक्ने विश्लेषण गरिएको छ। दर्शकहरू, धेरैलाई लाग्न सक्छ यो भेटघाट अचानक सोमबार मात्र तय भएको हो, तर वास्तवमा त्यस्तो पक्कै पनि होइन। यो भेटघाटको वातावरण बनाउन विगत केही हप्तादेखि निकै ठूलो ब्ल्याक च्यानल कूटनीति वा पर्दा पछाडिको खेल चलिरहेको थियो। प्रधानमन्त्री शाहले सुरुवाती दिनहरूमा भारतसँग प्रत्यक्ष कुराकानी गर्न खासै उत्साह नदेखाएपछि काठमाडौँ र दिल्लीबीच कूटनीतिक दूरी बढ्न सक्ने आशंका गरिएको थियो। यही दूरीलाई कम गर्न सरकार र सत्तारूढ दलका तर्फबाट विभिन्न प्रयासहरू भए। यसै सिलसिलामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र परराष्ट्र मन्त्री शिशिर खनालले भारतको औपचारिक भ्रमण समेत गर्नुभएको थियो। लामिछाने र खनालको भारत भ्रमण लगत्तै प्रधानमन्त्रीका विश्वासपात्र एवं मुख्य सल्लाहकार कुमार बेन अत्यन्तै गोप्य रूपमा नयाँ दिल्ली पुग्नु भएको थियो। उहाँको यो भ्रमणलाई सरकारले औपचारिक रूपमा सार्वजनिक गरेको थिएन, तर कूटनीतिक स्रोतहरूका अनुसार कुमार बेनले नयाँ दिल्लीमा भारतीय विदेश मन्त्रालयका वरिष्ठ अधिकारीहरू मात्र होइन, भारतका शक्तिशाली राष्ट्रिय सुरक्षा सल्लाहकार एनएसए अजित डोभालसँग समेत भेटवार्ता गर्नुभएको दावी गरिएको छ। सोही गोप्य भेटघाट र लामो गृह कार्यपछि नै भारतीय राजदूत नवीन श्रीवास्तवसँग प्रधानमन्त्री शाहको एकल भेटवार्ताको वातावरण बनेको हो। सोमबारको भेटमा कूटनीतिक मर्यादालाई ध्यानमा राख्दै प्रधानमन्त्रीका साथमा उहाँको कोर टिम पनि सहभागी थियो। नेपाली टोलीमा प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव सुभाष शर्मा, त्यसैगरी IT सल्लाहकार विवेक मिश्र र परराष्ट्र मन्त्रालयको भारत डेस्क हेर्ने सहसचिव स्तरका अधिकारीहरू हुनुहुन्थ्यो भन्ने भारतीय टोलीमा राजदूतका साथमा उपप्रमुख, नियोग प्रमुख र राजनीतिक अधिकारीहरू सहभागी हुनुहुन्थ्यो। यसले यो भेटवार्तालाई दुवै पक्षले निकै उच्च प्राथमिकता दिएको स्पष्ट पार्छ। दर्शकहरू, यस भेटवार्ताको अर्को सबैभन्दा रोचक र रणनीतिक पाटो के हो भने प्रधानमन्त्री शाहले सोमबार केही घण्टाको अन्तरमा भारतीय र चिनिया दुवै देशका राजदूतहरूसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभयो। नेपालको कूटनीतिक इतिहासमा यसरी एकै दिन दुई ठूला छिमेकी मुलुकका राजदूतलाई छुट्टा छुट्टै भेट्नुलाई निकै अर्थपूर्ण मानिन्छ। यसबाट प्रधानमन्त्री शाहले नेपालको परम्परागत असंलग्न परराष्ट्र नीति र सन्तुलित कूटनीतिलाई व्यवहारमै उतार्न खोजेको देखिन्छ। उहाँले नयाँ दिल्ली र बैजिङ दुवैलाई सन्देश दिनुभएको छ कि नेपाल कुनै पनि एउटा छिमेकीतर्फ ढल्कने छैन, बरु दुवैसँग समानान्तर रूपमा उच्चस्तरीय संवाद अघि बढाइनेछ। पछिल्लो समय नेपालको आन्तरिक राजनीतिमा भू राजनीतिक दबाव बढिरहेका बेला प्रधानमन्त्रीको यो कदमलाई एक परिपक्व राजनीतिक कदमको रूपमा हेरिएको छ। एकातिर भारतको लगानी र कनेक्टिभिटीका मुद्दाहरूलाई सम्बोधन गर्ने र अर्कोतर्फ चीनसँगको व्यापार र सीमा सुरक्षाका विषयमा पनि उत्तिकै गम्भीरता देखाउने बालेनको यो शैलीले नेपालको कूटनीतिक साखलाई थप बलियो बनाउन मद्दत पुग्ने कतिपय विश्लेषकहरूको ठम्ब्याइ छ। अब प्रश्न उठ्छ, यो भेटघाटपछि आगामी दिनमा नेपाल-भारत सम्बन्ध कुन दिशामा अघि बढ्ला त? कूटनीतिक स्रोतहरूका अनुसार यो भेटवार्ताले आगामी दिनमा दुई देशबीच हुने उच्चस्तरीय राजनीतिक भ्रमणहरूको बाटो खोल्नेछ। सबैभन्दा पहिलो भारतीय विदेश मन्त्री एस जयशङ्कर छिट्टै नेपाल आउने तयारीमा हुनुहुन्छ। बिमस्टेक सम्बन्धी कार्यक्रममा सहभागी हुन प्रधानमन्त्री शाहलाई औपचारिक निमन्त्रणा दिन जयशङ्कर काठमाडौँ आउन लाग्नु भएको बुझिएको छ। यसका साथै भारतीय विदेश सचिव विक्रम मिश्रीको पनि नेपाल भ्रमणको सम्भावना बलियो बनेको छ। दर्शकहरू, यी उच्चस्तरीय भ्रमणहरूले वास्तवमा प्रधानमन्त्री बालेन शाहको सम्भावित भारत भ्रमणको एजेन्डा र जग तयार पार्नेछ। यदि सबै कुरा योजना अनुरूप अघि बढेमा प्रधानमन्त्री शाहको नयाँ दिल्ली भ्रमण र यसको केही समयपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणसम्मको वातावरण बन्न सक्ने कूटनीतिक विश्लेषण गरिएको छ। भारतले पनि पछिल्लो समय नेपालसँगको सम्बन्धमा देखिएको चिसोपन हटाएर आर्थिक सहकार्य, ऊर्जा सम्झौता, व्यापार सहजीकरण, पूर्वाधार विकास र कनेक्टिभिटीका विषयलाई केन्द्रमा राख्न चाहेको पक्कै पनि देखिन्छ। समग्रमा भन्नुपर्दा प्रधानमन्त्री बालेन शाहले आफ्नो एकल भेटघाट नगर्ने कडा कूटनीतिक नीतिमा परिवर्तन गर्दै संवादको ढोका खोल्नु नेपालको हितमा देखिन्छ। कूटनीति भनेको संवाद र निरन्तर सम्पर्कको माध्यम हो दर्शकहरू, जहाँ ढोका बन्द गरेर होइन, टेबलमा बसेर आफ्ना अडानहरू राख्नुपर्छ। भारत र चीन दुवैसँग समानान्तर र सन्तुलित रूपमा अघि बढ्ने बालेनको यो नयाँ रणनीतिले आगामी दिनमा देशको आर्थिक र पूर्वाधार विकासमा कस्तो प्रभाव पार्छ त्यो भने हेर्न बाँकी नै छ। दर्शकवृन्द, तपाईँलाई प्रधानमन्त्री बालेन्द्र शाहको यो कूटनीतिक कदम कस्तो लाग्यो त? के उहाँले चिनिया र भारतीय राजदूतसँग छुट्टा छुट्टै भेटवार्ता गरेर सही गर्नुभयो त? कमेन्ट गर्न नबिर्सिनुहोला। हवस् त, आजलाई यति नै। फरक विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि म दिपेश घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्ते।